प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनु हुँदैन थियो, गल्ती भएको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको अभिव्यक्ति। समग्रता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय सांस्कृतिक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उपप्रधानमन्त्री हटाउने प्रस्ताव गठबन्धनमा गरिसकेको गृहमन्त्री रवि लामिछानेको भनाई। गृहमन्त्रीको निर्देशन रद्दीको टोकरीमा फरार मानिस सांसदमै घुम्दै कमजोर बन्दै सत्तारूढ दल गठबन्धन भट्काउने कांग्रेसको प्रयास। राष्ट्रपति चुनावको रस्साकसी अझै पनि प्रचण्डलाई फकाउने रणनीतिमा नेपाली कांग्रेस। 7 वर्षपछि पुरानो घर फर्किँदै डाक्टर बाबुराम भट्टराई उपप्रधानमन्त्री झुन्ड्याउँदा धेरै ठुलो भार नपर्ने रहेछ भन्दै गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। बालकोट पुगेका उपेन्द्र यादवलाई केपी शर्मा ओलीले भने सरकारमा सहभागी हुनुहोस्। कांग्रेसका प्रवक्ताले भने केपी शर्मा ओलीद्वारा संविधानमाथि खतरा देखियो, राष्ट्रपति चुनावमा प्रचण्डको परीक्षा हुँदैछ। जसपालाई सरकारमा ल्याउन कठिन, जनमतको बाहिरिने अल्टिमेट आज लक्ष्मी महतो कैलीलाई कारवाही हुन्छ, पक्रिने दिन अन्तर्वार्ता दिने आउन गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। र राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराईलाई अगाडि सार्ने प्रधानमन्त्री प्रचण्डको तयारी। कांग्रेसको पनि समर्थन भएपछि नेकपा एमालेमा मचियो निकै ठुलो हैलाखैला। केपी शर्मा ओलीको होस हवास उड्यो। राष्ट्रपति चुनावको रस्साकसी अझै पनि प्रचण्डलाई फकाउने रणनीतिमै नेपाली कांग्रेस। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसले विश्वासको मत दिनु हुँदैन थियो, गल्ती भयो भन्दै नेपाली कांग्रेसका नेता शेखर कोइरालाले दुखेसो पोखेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु गल्ती भएको बताएका छन्। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा जारी बैठकमा प्रधानमन्त्री प्रचण्डलाई विश्वास दिएर गल्ती भएको महसुस गरेको उनले बताएका छन्। आफूले तटस्थ बसौँ भनेर प्रस्ताव राखे पनि बहुमतले निर्णय गरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको कोइरालाको भनाइरहेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु हुँदैन थियो, दिएर गल्ती गरियो, तटस्थ बसौँ भनेर मैले प्रस्ताव राखेको थिएँ। उनले भने कार्य सम्पादन समितिमा मैले राखेको प्रस्तावको सुनवाई भएन, बहुमतले विश्वासको मत दिने निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने बाध्यता भएको उनले बताएका छन्। सभापति शेरबहादुर देउवाको प्रस्तावमा कांग्रेस केन्द्रीय समिति बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको उनले बताएका छन्। कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापासहित 4 नेताले उक्त निर्णयमा असहमति जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो सांसदहरूलाई विश्वासको मत दिन हिप लगाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांस्कृतिकको समग्रता र एकीकृत रूप नै नेपालको राष्ट्रिय सांस्कृतिक रहेको बताएका छन्। आइतबार सोनम लोसारको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले गणतन्त्रको आन्दोलनमा नेपाल तामाङ धेदुङ र तामाङ राष्ट्रिय आन्दोलनले खेलेको भूमिकाको उच्च मूल्याङ्कन र प्रशंसा गरेका छन्। नेपाली जनताले नेपालमा 7 दशक लामो लोकतन्त्रका लागि आन्दोलन गरेको छ र अहिले हामी धर्मनिरपेक्ष समानुपातिक समावेशी सङ्घीयता लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। यो आन्दोलनमा नेपाल तामाङ धेदुङ र तामाङ राष्ट्रिय आन्दोलनले खेलेको भूमिकाको उच्च मूल्याङ्कन र प्रशंसा गर्न चाहन्छु, प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता पुस 10 गते मध्याह्नसम्म नेपाली राजनीतिमा 10-15 वर्ष चल्ने भनिएको तत्कालीन सत्तारूढ दल गठबन्धन क्षणभरमै त्यो भत्किएर हताहत अर्को गठबन्धन बनेको छ। अप्रत्याशित रूपमा नेकपा एमाले सहित 7 दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका छन्। नेपाली कांग्रेसको प्री इलेक्सन गठबन्धन छोडेर प्रचण्ड बालकोट एमाले अध्यक्ष केपी शर्मा निपास पुगेपछि नेपाली राजनीतिक एकाएक तरङ्गित बनेको थियो। दर्शकबिन, यसैबीच सत्तारूढ दल गठबन्धन यति बेला कमजोर बन्दै गएको छ भने भत्काउने रणनीतिमा नेपाली काङ्ग्रेस लागेको छ। बालकोटमा बनेको केपी शर्मा ओली प्रचण्ड सहितको गठबन्धनले काङ्ग्रेस नराम्ररी पछारिएको हो। प्रतिनिधि सभाको पहिलो दल काङ्ग्रेसको संघ सहित अधिकांश प्रदेशमा सरकार बनाउने योजना क्षणभरमै भतभङ्ग भएको हो। सत्ताबाट 81 प्रतिपक्षमा पुगेको काङ्ग्रेसमा केही दिन सन्नाटा छाएको हो। तर काङ्ग्रेसले युटर्न गरेर फेरि उहाँ नै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दियो। त्यसपछि फेरि नेपाली राजनीतिमा तरङ्ग फेरि पैदा भएको छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले विश्वासको मत दिएपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदमा राष्ट्रिय सहमतिबाट अगाडि बढ्नुपर्ने बताएका थिए। तर सभामुख र उपसभामुख निर्वाचनमा देखिएको दृश्यले सहमतिको सम्भावना क्षीण हुँदै गएको छ। सत्तारूढ दल गठबन्धनमा राष्ट्रपति नेकपा एमाले दिने सहमति भइसकेको छ। अहिले सत्तारूढ दल गठबन्धनमा रहेका दलहरू एक ठाउँमा रहँदा राष्ट्रपतिमा सहज बहुमत पुग्छ भने प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य मतदाता रहने राष्ट्रपति निर्वाचनमा मुलुकको तेस्रो र सत्तारूढ दल नेकपा माओवादी केन्द्रको मत निर्णायक हुने देखिएको छ। वर्तमानमा सत्तारूढ दल गठबन्धन तोड्ने मिसनमा रहेको नेपाली काङ्ग्रेसले आफ्ना सम्पूर्ण रणनीतिक राष्ट्रपति निर्वाचनका लागि केन्द्रित गरेको छ। सत्तारूढ सत्ताबाट बाहिर रहेका दललाई एकजुट बनाउँदै अगाडि बढेको काङ्ग्रेसले सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रको भोट तान्न सके राष्ट्रपति चुनाव जित्ने र गठबन्धन पनि टुट्ने आशा राखेको छ। केपी शर्मा ओली काङ्ग्रेसप्रति आक्रामक छन्। उनले केही पाउने आशामा ढोक्सा नथाप्न सांसदबाटै चेतावनी दिएका छन्। सभामुखको निर्वाचन अघि प्रचण्डले 3 माघमा बालुवाटारमा डाकेको सर्वदलीय बैठकमा त केपी शर्मा ओलीले मुखै फोरेर काङ्ग्रेसले अनावश्यक खेल खोज्दा प्रतिपक्षका लागि पनि लायक नभएको समेत चेतावनी दिएका छन्, जसका कारण काङ्ग्रेस नेता रमेश लेखकसँग विवाद नै भएको थियो। ओलीले राष्ट्रपतिको उम्मेद्वार नेकपा एमाले उठाउने र त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने टिप्पणी गरेका छन्। माओवादी केन्द्र भने नेकपा एमालेलाई सभामुख र राष्ट्रपति जस्ता महत्त्वपूर्ण र शक्तिशाली पदहरू दिँदा काम गर्न अप्ठ्यारो हुने भन्दै सकेसम्म राष्ट्रपति एमाले बाहेकबाट बनाउन खोजिरहेको मनस्थितिमा छ। तर यसो गर्दा भने भर्खर बनेको समीकरण भत्किने डरले नेकपा माओवादी केन्द्र पनि त्यस विकल्पमा नजान सक्ने समेत आकलन देखिएको छ। दर्शकबिन, यसैबीच जसका कारण राष्ट्रपति निर्वाचनमा गठबन्धन भत्काउन काङ्ग्रेसको रणनीति कमजोर बनेको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश रण महत्तले राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीको परीक्षा हुने बताउँदै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि सांसद विघटनलाई प्रमुखताका साथ उठाइरहेको र उनकै संयोजकत्वमा सभामुख लगायतको तय गरिएकाले संविधानमाथि खतरा रहेको नेपाली काङ्ग्रेस लगायतका नेताहरूको दाबी रहेको छ। दर्शक महानुभावहरू, अब नेपालमा अब कसरी अगाडि बढिएला र के होला भनेर निकै चासोको साथ हेरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबाट तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, सबैभन्दा पहिला त रवि लामिछानेले आफूलाई किन उपप्रधान तथा गृहमन्त्रीबाट हटाउने प्रस्ताव राखे भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। रवि लामिछानेले दर्शक महानुभावहरू उपप्रधानमन्त्रीबाट आफूलाई हटाउने प्रस्ताव राखेपछि यति बेला नेपालको राजनीतिक तथा नेपाली जनताहरू झस्किएको अवस्था रहेको छ। दर्शकबिन, स्टे रवि लामिछानेलाई अझै राख्न चाहनुहुन्छ भने we want Rabi Lamichhane भनी एउटा लाइक र सेयर गरी यो भिडियोमा रवि लामिछाने चाहियो भनेर कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेलाई राम्रो काम गर्न खोज्दा पनि यति बेला कसले रोकिरहेको छ भनेर सबैले यो प्रश्न पनि सोध्न जरुरी रहेको छ। हो दर्शक महानुभावहरू, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्रीबाट हटाउने प्रस्ताव गठबन्धनमा गरिसकेको आफैले घोषणा गरेका छन्। शनिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री रवि लामिछानेले यस्तो खुलासा गरेका छन्। उनले गठबन्धनबाट उपप्रधानमन्त्रीले कुनै भार सरकारलाई नथपिने भएका राखेको भए तापनि आफूले भने गठबन्धनबाट सहमति भएको खण्डमा उपप्रधानमन्त्री हटाए पनि तयार रहेको बताएका छन्। उपप्रधानमन्त्री सबैभन्दा पहिला आफ्नैबाट हटाउन सुरु गरे पनि तयार रहेको रवि लामिछानेको भनाइरहेको छ। उपप्रधानमन्त्रीहरू बन्दै गएका कुरा छन्, यसले थप भार पर्ने भन्दा पनि गठबन्धनबाट गर्ने भनिएको हो। हटाउने भए पनि सबैभन्दा पहिला मेरोबाट हटाइदिँदा हुन्छ, केही फरक पर्दैन। गृहमन्त्री रवि लामिछानेले भने अभ्यास हो यो, तर त्यसले धेरै कुनै ठुलो भार नपर्ने देखिएको छ। मैले प्रस्ताव राखिसकेको छु, त्यसमा झुन्डिनुपर्छ जस्तो मलाई लाग्दैन। गृहमन्त्री रवि लामिछानेले आफैलाई उपप्रधानमन्त्रीबाट हटाउन भनेको बताइएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूले सरकारबाट काम गर्दा नतिजा निकाल्ने गरी काम गर्ने दावी गर्दै उनले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइलीलाई चाँडै समात्ने पनि दोहोऱ्याएका छन्। हामी नतिजा निकाल्ने गरी काम गर्छौँ, प्रहरी प्रशासनले नटेर्ने भन्ने हुँदैन, आफ्नो व्याख्या हो, विज्ञप्तिमा जानकारीका लागि गरिएको हो, के भइरहेको छ भन्ने जानकारी दिन आवश्यकता दिनुपर्ने भएकाले हो भन्दै गृहमन्त्री रवि लामिछानेले बताएका छन्। मधेस आन्दोलनका क्रममा प्रहरी सहित थम्मन हत्याको अभियोगमा फरार रहेका कोइली महतो क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका छन्। नेकपा एमालेका नेता शनिबारको सांसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्रीको मौखिक निर्देशन प्रहरीले नमानेको गृह मन्त्रालयले विज्ञप्ति निकाल्नु परेको हो, यसबारे प्रश्न गर्दै रवि लामिछानेलाई प्रश्न गरेका थिए। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभामुख र उपसभामुखमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको ताजबीच चलेको भन्दै राष्ट्रपति चुनावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि परीक्षाको घडी भएको बताएका छन्। काङ्ग्रेसका प्रवक्ताले भने केपी शर्मा ओलीद्वारा संविधानमाथि खतरा देखियो, राष्ट्रपति चुनावमा प्रचण्डको परीक्षण हुने बताएका छन्। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा विजय भएपछि सांसद भवनबाट बाहिरिँदै केपी शर्मा ओली समर्थितहरू एकपछि अर्को गर्दै जितेपछि संविधान रक्षाको प्रश्न उठेको उनले बताएका छन्। प्रधानमन्त्रीले संविधानको रक्षाको कुरा गरेपछि हामीले उहाँलाई विश्वासको मत दिएका हौँ संविधान रक्षाका लागि भनेर। हिजो उहाँले हामीसँग गठबन्धन गर्नुभएको थियो, तर पुरानो गठबन्धन छोडेर जानुभयो। अहिलेको परिवेशमा केपी शर्मा ओलीजीबाट संविधानमाथि झन खतरा बढेको उनले बताएका छन्। महतोले भने संविधान विघटनको कुरा उहाँले प्रमुख विषयका रूपमा उठाउनुभयो। संविधानको पक्षमा उभिने कि नउभिने प्रधानमन्त्री सभामुख र उपसभामुख चुनावमा उहाँ उत्तीर्ण हुनु भएन। अब राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा सबैभन्दा महत्त्वपूर्ण परीक्षाको घडीमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ उनले बताएका छन्। नयाँ गठबन्धनबाट प्रधानमन्त्रीमा प्रचण्ड चुनिएपछि सभामुख एमाले र उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी विजय भएको छ। यी दुवै पदमा प्रतिपक्षी काङ्ग्रेस उम्मेद्वार पराजित भएका छन्। अब माघ 28 भित्र राष्ट्रपतिको चुनाव गरिसक्नुपर्ने हुन्छ। अब यसमा के हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपतिमा अगाडि सार्ने प्रचण्डले तयारी गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झस्किएका छन्। काङ्ग्रेसले पनि समर्थन गर्ने भित्री सहमति भएको खुलासा भएको छ। प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाएसँगै मुलुक र अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनतर्फ अगाडि बढेको छ। सांसदको नेतृत्व सभामुख र उपसभामुखको दुवै पद सत्ता गठबन्धनले हात पारेको छ। सभामुखमा नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरे निर्वाचित भए भने उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका इन्दिरा राणा मगर निर्वाचित भएकी हुन्। मुलुक अब राष्ट्रपतिको निर्वाचनमा प्रवेश गर्न लागेको उम्मेद्वारको को बन्ने भन्ने बारे चर्चा सुरु भइसकेको छ।